नमस्कार, म एभरेस्ट गौतम। बेलायतमा बसोबास गर्ने नेपालीहरूले आफ्नो धर्म र संस्कृतिको रक्षाका लागि विविध कार्यहरू गर्दै आइरहेका छन्। यसै सिलसिलामा बेलायतको दोस्रो ठुलो सहर मानिने बर्मिङहाम सहरमा आगामी मे 26, 27, 28 मेमा श्रीमद् भागवत गीता महापुराण हुँदैछ। उक्त पुराणका लागि नेपालबाट युवा विद्वान श्री चैतन्य कृष्ण लन्डन आइसकेका छन् भने कार्यक्रमको उद्घाटन बेलायतका लागि नेपाली राजदूतले गर्ने भएका छन्। उक्त कार्यक्रमलाई शुभकामना सन्देश राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पठाइसकेका छन् भने कार्यक्रमको मुख्य उद्देश्य बेलायतमा रहेका नेपालीहरूले आफ्नो धर्म र संस्कृतिको रक्षा गर्नु र न्यू जेनेरेसन अर्थात् नयाँ पुस्ताहरूले पनि आफ्नो धर्म र संस्कृतिको बारेमा केही सिकुन् भन्ने कार्यक्रमको उद्देश्य रहेको छ। र कार्यक्रमबाट सङ्कलित रकम पशुपतिनाथ मन्दिरको निर्माणमा खर्च गरिने आयोजकले बताएको छ भने उक्त कार्यक्रमलाई त्यस क्षेत्रमा रहेका सङ्घ संस्थाहरू शान्ति नेपाली समाज, साझा नेपाली समाज, नटिङहाम नेपाली समाज, पिटरबोरो नेपाली समाज, सृजनशील लेस्टर, गोर्खा नेपाली समाज, सेफ एसोसिएसन युके, गलकोट नेपाली समाज लगायत विविध सङ्घ संस्थाहरूले पूर्ण रूपमा सहयोग गर्ने र आयोजकको रूपमा कार्य गरिरहेका छन्। र उक्त कार्यक्रम बर्मिङहाममा रहेको पशुपतिनाथ मन्दिरमा आयोजना हुँदैछ। हेरौँ त्यस क्षेत्रका व्यक्तिहरूले, समाजसेवीहरूले यो विषयमा तपाईँहरूलाई सहभागिताको लागि आह्वान गरेका छन्।
नमस्कार, म पशुपति पोखरेल। हामीले यो बेलायतको बर्मिङहम सहरमा नेपालबाट श्री चैतन्य कृष्णजीलाई बोलाएर श्रीमद्-भागवत कथा वाचन सुरु गर्न गइरहेका छौँ। यही मेको 26, 27 र 28 तारिक यो कार्यक्रम हुँदैछ। 26 तारिकको कार्यक्रम आइतबारको दिन नेपालका महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूबाट उद्घाटन हुने कार्यक्रम छ। म प्रचार प्रसार संयोजकको नाताले तपाईँहरू सबै बेलायतमा बसोबास गर्ने नेपालीहरूलाई उक्त पावन अवसरमा बर्मिङहमको पशुपतिनाथ मन्दिरमा आई यो श्रीमद्-भागवत कथा वाचन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यो मन्दिरको स्थापना 2015 सालमा पाण्डेजीले चाहिँ यसको उद्घाटन गर्नुभएको थियो, बनाउनु भएको थियो भन्दै यहाँहरूलाई पुनः बेलायतको बर्मिङहममा सबैलाई आउनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म महेश अधिकारी, साझा नेपाली समाज युके इङ्ल्यान्डको अध्यक्ष। 26, 27 र 28 मे 2019मा हुने चैतन्य कृष्ण गुरुजीको चाहिँ प्रवचनमा यहाँहरू सबैलाई म हार्दिक निमन्त्रणा गर्दछु। यसको चाहिँ साझा नेपाली समाज संयोजक पनि छ। धन्यवाद।
नमस्कार, म कृष्ण ढकाल। पशुपति मन्दिरमा 26 तारिक यही मई 26, 27, 28को पण्डितजीको मुखारबिन्दुबाट हुने कार्यक्रममा सम्पूर्ण युकेवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै त्यहाँ आइदिनु होला। त्यसको लागि म व्यवस्थापन समितिको संयोजकको नाताले सबैलाई म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म रणबहादुर केसी, मिल्यान्डबाट, नोटिङमबाट। यो बर्मिङहममा यो भागवत पुराण हुँदैछ। त्यसमा सबै सहभागी भएर यो नेपालदेखि चाहिँ त्यसको लागि पण्डितजी आउँदै हुनुहुन्छ र सबै सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार एभरेस्टजी, मेरो नाम दयानिधि सापकोटा, म मिडल्यान्डबाट एनआरएन युकेमा प्रतिनिधित्व गर्छु र एनआरएनको सल्लाहकार हुँ अहिलेको। र यो अहिले पशुपतिनाथ मन्दिरमा हुन गइरहेको यो चाहिँ महाभागवत पुराणमा सम्पूर्ण युकेवासी नेपालीहरू आइदिनु हुन र त्यस चाहिँ भागवत को जुन प्रवचन हुँदैछ त्यो प्रवचनमा भाग लिएर हाम्रो संस्कृति बचाउनको लागि हामी अनुरोध गर्दछौँ। र स्पेसल्ली मिडल्यान्डवासी सम्पूर्ण साथीहरूले तपाईँहरूको स्वागतको लागि हामी चाहिँ अपेक्षा गरिरहेका छौँ। पक्का पनि 3 दिनको यो महायज्ञ कार्यक्रममा तपाईँहरू आएर भव्य रूपमा हाम्रो धर्म सनातन हिन्दू धर्मलाई बचाउने र हिन्दू धर्मबाट चाहिँ पुण्य पाउने काम गर्नुहोला भन्ने अनुरोधका साथ एभरेस्ट गौतमजीलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।